जे एउटा भनाइ छ त्यो अनुसार विडम्बना नै भन्नुपर्छ, 2028 सालको नै अहिले पनि शिक्षा ऐन छ, जुन शिक्षा ऐनमा दुई प्रकारको शिक्षा प्रणाली छ, झन्डै 17-18 प्रकारका शिक्षकहरू छन्। यो सबैलाई हल गर्ने गरी, समाधान गर्ने गरी शिक्षा ऐन सरकारले तत्काल ल्याउनु पर्यो। र यो शिक्षक महासङ्घ जो कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन होइन, सबैको साझा सङ्गठन र नेपालमा रहेका शिक्षकहरूको निम्ति अथवा शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएको शिक्षक महासङ्घ जो अहिले आन्दोलनमा उत्रिएको छ, विगतमा पनि आन्दोलनमा पटक पटक उत्रियो, सरकारसँग राज्यसँग पटक पटक गम्भीरतापूर्वक सहमति भए, ती सहमतिहरूलाई सरकारले कार्यान्वयन गर्न सकेको छैन। त्यसकारण म दुईटा कुरा यहाँ गम्भीरतापूर्वक राख्न चाहन्छु। शिक्षक महासङ्घले उठाएको यो आन्दोलनलाई तत्काल वार्ताद्वारा समाधान गरेर शिक्षा ऐन अगाडि बढाउने कुरा र उहाँहरूका मागलाई सम्बोधन गर्न सरकारकोमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तमा नजिकै आएको यो होली पर्व जो छ, जो 29 गते र चैत्र 1 गते होली पर्वको एउटा महत्त्वपूर्ण पर्वका निम्ति सबै मान्य सदस्यहरूलाई, सम्मान्य अध्यक्षज्यूलाई म हार्दिक यो होली पर्वको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य जयन्ती देवी राई, समय 12 मिनेट। यसपछि मान्य सदस्य मोहम्मद खालिद।
सम्माननीय अध्यक्ष महोदय, हामी यति बेला अन्तर्राष्ट्रिय 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका छौँ र म यो दिवसको सन्दर्भमा अवसरमा यहाँहरूलाई सम्पूर्ण यहाँहरूलाई र नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो दिन प्राप्तिको निम्ति निरन्तर सङ्घर्ष गरिरहनुहुने समाजवादी महिला नेत्री क्लारा जेटकिन र नेपाली महिला आन्दोलनको अग्रज योगमाया नेउपाने, मङ्गलादेवी सिंह र कामाक्षा देवी, मोतीदेवी श्रेष्ठ, शैलजा आचार्य, साधना प्रधान, साहना प्रधान, पारिजात लगायत सम्पूर्ण आदरणीय महिला योद्धाहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हामीले त्यस्तो कुनै दिन छैन कि आज महिलाहरूको हिंसा न्युजमा नआएको र हामीले त्यो कल्पनै पनि गर्न सकिन्न र हामीले हेर्न होइन सुन्न पनि सकिन्न कि आज अत्यन्तै जघन्य अपराध महिला उप घटिरहेको, आफ्नै श्रीमानले हत्या गरेको, हत्या गरेर पनि चित्त नबुझेर टुक्रा टुक्रा पारेर मारेर फालेको, आफ्नै श्रीमतीको टाउको काटेर झोलामा बोकेर हिँडेको, आफ्नै श्रीमतीको हात काटेर फालेको, सामूहिक बलात्कार एउटा किशोरीहरूमाथि गर्छन्, त्यस पछाडि हत्या गर्छन्। यौन दुर्व्यवहार गर्न नपाएर उनीहरूले हत्या गर्छन्। र आज साँच्चै भन्ने हो भने महिलाहरूको, छोरीहरूको, बुहारीहरूको कहीँ पनि कतै पनि कोहीबाट पनि सुरक्षा छैन। आज स्कुल गएको छोरीहरू सकुशल घर फिर्छ कि फिर्दैन? घरमा एक्लै छोडेको छोरी सकुशल घरमा छन् कि छैन? र आज घाँस दाउरा गरेको छोरी बुहारीहरू सकुशल फिर्छ कि फिर्दैन? आज यो त्रासमा सबै अभिभावकहरू तर्सित भएर बाँचिरहनु परेको स्थिति छ। यो मुलुकको अवस्था यो कति घिनलाग्दो छ र कति निरीह छ यहाँ आज यो राज्य हो। यति बेला हामी राजनीति परिवर्तन निकै ठुलो भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा हामी बसेका छौँ। त्यस पछाडि हामीले दुईवटा स्थानीय निकायको निर्वाचन र सङ्घको र प्रदेशको निर्वाचनहरू हामीले गरिसकेका छौँ।
थुप्रै महिलाहरू हामीले स्थानीय निकायमा त्यस्तो जनप्रतिनिधिहरू पनि प्राप्त गरेका छौँ। तर पनि के हो भन्दाखेरि महिला हिंसाको अन्त्य भएको छैन। अन्त्य त परै जाओस्, झन् विभिन्न किसिमका हिंसाहरू, एकदमै हिंसाको प्रकृतिहरू झन् भयानक भयानक खालका चाहिँ घटिरहेको छ। आज भन्नुहुन्छ भने दिनमा 6 जना महिलाहरूको चाहिँ बलात्कार भइरहेको छ। एक वर्षमा 5000 भन्दा धेरै चाहिँ महिला हिंसाको घटनाहरू दर्ता भएका छन्। त्यो दर्ता भएको मात्रै नभएका त्योभन्दा धेरै छन्। आज हरेक महिलाहरू, बहुसङ्ख्यक महिलाहरू चाहिँ आज हिंसा पीडित छन्। र आज किन दर्ता गर्दैनन् भने उहाँहरूको जीवन सुरक्षित छैन। भोलि गएर आज बलात्कार भएको महिला हो भने उनीहरूको जीवनमा सामाजिक रूपमा अपहेलना, अपमान सहनुपर्ने अवस्था छ। त्यस कारणले पनि आज महिलाहरू आफै पीडित प्रताडित हुँदै चाहिँ अब बाँच्नुपर्ने यो समाजमा त्यो अवस्था अहिले एकदमै विद्यमान छ। त्यसो भएको कारणले पनि आज हामीले गम्भीर बन्नपर्छ। आज हामी राज्य, सबै राजनीतिक दलहरू, नागरिक समाज सबै आज चाहिँ वास्तवमा एकदमै गम्भीर बन्नुपर्ने स्थिति छ। र अहिले भन्नुहुन्छ भने सबैभन्दा बलात्कार र हिंसाको घटनाहरू भनेको, बलात्कारको घटनाहरू भनेको नचिनेको मान्छेहरूबाट होइन, 60% चिनेको मान्छे आफन्तबाट, आफ्नै घरको बुवा, दाजु, भाइ, काका, मामादेखि लिएर विद्यालयको शिक्षक कोही पनि आज उनीहरू यो छुट छैनन्। आज यस्ता घटनाहरू बाहिर आउन सकेको छैन। त्यस कारणले हामीले आज एकदमै धेरै गम्भीर बन्नुपर्ने स्थिति छ। र अहिले महिलाहरूको अवस्था एकदमै नाजुक, विभिन्न नाममा धर्म, संस्कृति, संस्कार, परम्परा सबै नाममा चाहिँ आज महिलाहरूलाई प्रताडित गर्ने यी गलत व्यवहारहरू भएका छन्। कहिले छाउपडीको नाममा, कहिले बोक्सीको नाममा, कहिले चाहिँ बादीका नाममा, कहिले उनीहरूलाई चाहिँ दाइजोको नाममा। आज यी हो, धर्म आफ्नो ठाउँमा सम्मान छ, संस्कृति आफ्नो ठाउँमा सम्मान छ, तर त्यहाँको आडमा बनेका यी गलत प्रवृत्तिहरूले, गलत व्यवहारहरूले गर्दा आज प्रताडित महिलाहरू नै बनेका छन्। त्यसकारणले यी गलत खालका संस्कृति, धर्म, रूढिवादी, परम्परा, उखान, टुक्का यी सबैको अन्त्य गर्नको निम्ति आज अभियानको रूपमा राज्य सबै लाग्नुपर्ने अवस्था छ। अहिले पनि धेरै महिलाहरूले न्याय पाएका छैनन्। भागीरथ भट्ट, के अरे निर्मला पन्त जस्ता त धेरै वर्ष भइसके। तत्कालै पनि यही वर्ष पनि आज अछामका दुईवटा किशोरीहरू मारिएका छन्। आज आफ्नै श्रीमानले श्रीमानले हत्या गरेका छन् ममता सापकोटालाई। त्यस पछाडि अहिले आएर रिङ्कु सरदार, जहाँ सामूहिक बलात्कारबाट मारेका छन्, उनीहरू अहिले पनि उनीहरूलाई कारवाही गरिएको छैन। त्यस कारणले म सरकारलाई यो एकदमै सम्मानित सभाबाट म माग गर्न चाहन्छु, उनीहरूलाई कारबाही गरियोस् र न्याय दियोस्। र म भन्न चाहन्छु, आज हामीले परिकल्पना गरेको मुलुक, परिकल्पना गरेको समाज, परिकल्पना गरेको परिवार के आज यो अवस्थामा रह्यो भने हुन्छ? आज भाषण गरेर थाक्दैनन्, आज सबै समानताको कुरा गर्छन्, स्वतन्त्रताको कुरा गर्छन्, तर घरमा आएर त्यही छोरीलाई छाउगोठमा राख्छन्। त्यही दलितहरूसँग बिहा गरौँ भनेर छोरीहरूलाई समाजबाट निष्कासन गर्छन्। आज जान्नेहरू, नजान्नेले होइन, जान्नेहरूले, बुझेकाहरूले, पढेलेखाहरूले, नेताहरूले म आरोप पनि गर्न चाहन्छु कि आज हामीले परिकल्पना गरेको यो समाज बन्छ कि आज यो सभ्य समाजको क्वेसन हो कि होइन, प्रश्न हो कि होइन? कि आज यो समृद्धि राज्यको चुनौती हो कि होइन? आज हामी त्यसतर्फ कति गम्भीर छ राज्य, त्यस कारणले गम्भीर बन्नुपर्छ। यी समस्याहरू हामी मिही ढङ्गले सोच्दैनौँ, यसलाई समाधान गर्दैनौँ भने ठुला कुरा गरेर मात्रै हुँदैन। ठुला कुरा गरेर आज हामीले जति घन्टौँ भाषण गरेर ठुलो राम्रा राम्रा कुरा गरेर यो समाज परिवर्तन गर्ने अवस्थामा छैन। त्यस कारणले म विनम्रताका साथ सरकारलाई ध्यान केन्द्रित गर्न चाहन्छु। र अर्को कुरा, आजभन्दा 7 महिना अगाडि सौर्य विमान दुर्घटना भयो। 19 जना यात्रीहरू त्यहाँ उनीहरूले आफ्नो जीवन गुमाउनु पर्यो र उहाँहरूलाई पहिलो कुरो त राज्यले क्षतिपूर्ति दिनु पर्यो, अहिलेसम्म पनि कतिले पाएका छैनन्। त्यसमध्ये पनि प्रकाश खतिवडा र उषा पोखरेलका जुन छोरीदेखि लिएर जुवाई नाति सबैभन्दा पीडा तिनैजना गुमाउनु पर्ने स्थिति छ। उहाँहरू अहिले पनि विक्षिप्त हुनुहुन्छ, सबै परिवारका सबैका परिवारहरू, र उहाँहरूले अहिले पनि राहत पाउन सक्नु भएको छैन। र उहाँहरूले बार बार भनेर यो प्रतिवेदन झुट छ र जहाज बनाउन लगिएको थियो, बनाउने जहाजमा यात्रु चढ्नु पाइन्छ? 19 जना यात्रु जुन जहाजमा चढाएर लगिएको थियो, त्यस कारणले त्यो कमजोरी छ। र आज उनीहरूलाई क्षतिपूर्तिका साथै रीतिगत रूपमा यस्ता कुराहरू सुधार गर्नु पर्यो। म राज्यको ध्यान केन्द्रित गर्न चाहन्छु र संस्कृति तथा पर्यटन मन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। र यो साथसाथै हवाई दुर्घटना जाँच नियमावली 2071 को नियम 23 बमोजिम घटनाको पुनः जाँच गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अघि पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै यति बेला फेरि प्रतिगामी तत्त्वहरू कुर्लिँदैछन्, बिउजिँदैछन् र आज संविधानको उल्लङ्घन गर्न खोजिरहेछन्। हाम्रा 67 68 वर्षसम्म लडेका हाम्रा प्राप्ति गरेका अधिकारहरू फेरि पनि खोज्न चाहँदैछन्। आज सङ्घीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ। आज फेरि पनि हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसानघाटमा पुर्याएका राजतन्त्र कुर्लिरहेको छ। त्यस कारणले यो खतरा र राजनीति अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ। त्यस कारणले यसमा हामी सबै सजग बन्नुपर्छ भन्न म चाहन्छु र सबैको ध्यान यसमा केन्द्रित होस् र हाम्रा प्राप्ति गरेका अधिकारहरू नगुमाउनको निम्ति सजग बनौँ र यसलाई संविधानलाई कार्यान्वयनतर्फ अझै अगाडि बढौँ भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।